ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2080 साल कार्तिक 28 गते मंगलबार, तदनुसार 14 नोभेम्बर 2023 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, मनुष्यलाई देवता बनाउने सेवामा विघ्न अवश्य पर्छ। कष्ट सहन गरेर भए पनि तिमी यस सेवामा तत्पर रहनु छ, रहमदिल बन्नु छ। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि मनुष्यलाई देवता बनाउने यो बेहदको सेवामा विघ्न पनि अनेक आउने अवश्य छ, तर बाबा भन्नुहुन्छ कष्ट अनेक सहन गरेर पनि हामी बच्चाहरू बाबाको यस बेहदको सेवामा तत्पर रहनु छ, सदैव रहमदिल बन्नु छ। बाबा प्रश्न सोध्नुहुन्छ, जसलाई अन्तिम जन्मको स्मृति रहन्छ उसको निशानी के हुन्छ? जसलाई अन्तिम जन्मको स्मृति रहन्छ उसको निशानी के हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, उसको बुद्धिमा हुन्छ अब यस दुनियाँमा मैले अर्को जन्म लिनु छैन, न अरूलाई जन्म दिनु छ। यो पाप आत्माहरूको दुनियाँ हो, यसको वृद्धि अब आवश्यक छैन, यसको विनाश हुनु छ। हामी यो पुरानो वस्त्रलाई उतारेर आफ्नो घर जानेछौँ, अब नाटक पुरा भयो। बाबा भन्नुहुन्छ आज प्रश्न उत्तरमा कि यो सङ्गम युगी हाम्रो अन्तिम जन्म चलिरहेको छ भन्ने स्मृति जो बच्चाहरूलाई रहन्छ उनीहरूको निशानी के हुन जान्छ त? बाबा भन्नुहुन्छ कि उसको बुद्धिमा सदैव यो रहन्छ कि अब यस दुनियाँमा मैले अर्को जन्म लिनु छैन, न त जन्म दिनु छ। यो पाप आत्माहरूको दुनियाँ हो जसको अब वृद्धि हुन आवश्यक छैन। बाबा भन्नुहुन्छ यसको विनाश अवश्य हुनु नै छ। हामी यो पुरानो वस्त्रलाई उतारेर आफ्नो घर जानु छ। अब नाटक पुरा भयो। यही स्मृति जसको बुद्धिमा रहन्छ, बाबा भन्नुहुन्छ कि उसलाई अन्तिम जन्मको स्मृति रहेको हुन्छ। गीत छ नई उमर की कलियाँ। ओम शान्ति। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी बच्चाहरूले हरेकको ज्योति जगाउनु छ, यो कुरा तिम्रो बुद्धिमा छ। बाबाले हामी बच्चाहरूलाई प्यारले सम्झाउनु भएको छ कि बच्ची आफ्नो ज्योति जगाएर अनेकको तिमीले ज्योति जगाउनु छ, आत्मा रूपी ज्योति। यो कुरा सदैव हाम्रो बुद्धिमा रहनु छ। बाबालाई पनि बेहदको ख्याल हुन्छ, जति पनि मनुष्य मात्र छन् उनीहरूलाई मुक्तिको बाटो बताऊ। बाबा आउनु नै हुन्छ बच्चाहरूको सेवा गर्न, दुःखबाट मुक्त गर्न। मनुष्यहरूले यो कुरा बुझ्दैनन्। यहाँ दुःख छ भने सुखको पनि कुनै स्थान हुन्छ, यो जानेका छैनन्। शास्त्रहरूमा सुखको स्थानलाई पनि दुःखको स्थान बनाइदिएका छन्। अहिले बाबा रहमदिल हुनुहुन्छ, मनुष्यहरूलाई त यो पनि थाहा छैन हामी दुःखी छौँ, किनकि सुख र सुख दिनेवालाको बारेमा थाहै छैन। सुख कस्तो हुन्छ वास्तवमा? आत्मिक सुख, सच्चा सुख जुन सतयुगी दुनियाँमा थियो त्यसको बारेमा पनि ज्ञान छैन, न त त्यो सुख दिनेवाला दातालाई जानेका छन् भने बाबा भन्नुहुन्छ अवश्य अहिले सम्पूर्ण आत्माहरू दुःखी छन्, तर यो पनि ज्ञान उनीहरूमा छैन। यो पनि ड्रामाको भावी। सुख केलाई भनिन्छ, दुःख केलाई, यो थाहा छैन। ईश्वरको लागि भनिदिन्छन्, उहाँले नै सुख दुःख दिनुहुन्छ, अर्थात् उहाँमाथि कलङ्क लगाउँछन्। ईश्वर जसलाई पिता भन्छन् उहाँलाई चिनेकै छैनन्। बाबा भन्नुहुन्छ मैले बच्चाहरूलाई सुख नै दिन्छु, तिमीलाई अहिले थाहा छ, बाबा आउनुभएको छ पतितहरूलाई पावन बनाउन। भन्नुहुन्छ, मैले सबैलाई स्वीट होम लैजान्छु। त्यो स्वीट होम पनि पावन छ, आफ्नो घर पनि अति पवित्र छ। बाबा भन्नुहुन्छ, त्यहाँ कुनै पतित आत्मा हुँदैनन्, त्यस ठेगानालाई कसैले चिनेका छैनन्। भन्छन् फलाना पार निर्वाण गयो, तर बुझ्दैनन् बुद्ध पार निर्वाण गए, त्यसो भए अवश्य त्यहाँका निवासी भए, त्यहाँ नै गए। अच्छा, उनी त गए, बाँकी अरू कसरी जाने? साथमा त कसैलाई लगेनन्। वास्तवमा उनी जाँदैनन्। त्यसैले सबैले पतित पावन बाबालाई याद गर्छन्। पावन दुनियाँ दुईवटा छन्, एउटा मुक्तिधाम, अर्को जीवन मुक्तिधाम, शिवपुरी र विष्णुपुरी। यो हो रावणपुरी, यो हो रावणको राज्य रावणपुरी। परमपिता परमात्मालाई राम पनि भनिन्छ। जब राम राज्य भनिन्छ तब बुद्धि परमात्मातर्फ जान्छ। मनुष्यलाई त सबैले परमात्मा मान्दैनन्, त्यसैले तिमीलाई दया लाग्छ। कष्ट त सहन गर्नुपर्छ। बाबा भन्नुहुन्छ, मीठे बच्चे, मनुष्यलाई देवता बनाउनमा यस ज्ञान यज्ञमा विघ्न धेरै पर्नेछन्। गीताका भगवानले गाली खानुभएको थियो नि, गाली उहाँलाई पनि र तिमीलाई पनि गर्छन् भन्छन् नि। यसले सायद चौथीको चन्द्रमा देख्यो होला। यी सबै हुन् दन्तकथाहरू। दुनियाँमा त कति गन्दगी छ, मनुष्यहरूले के के खान्छन्, जनावरहरूलाई मार्छन्, के के गर्छन्। बाबा आउनु भएर यी सबै कुराबाट छुटाइदिनुहुन्छ। बाबा आउनुहुन्छ र बच्चाहरूलाई सबै गन्दगीबाट छुटाइदिनुहुन्छ। दुनियाँमा कति मारामार छ, तिम्रो लागि बाबाले कति सहज बनाइदिनुहुन्छ। बाबा भन्नुहुन्छ, तिमीले केवल मलाई याद गर, तब विकर्म विनाश हुन्छ। भगवान प्राप्तिको लागि भक्तिमा अति मारामार, कति दुःख रहेको छ, कष्टहरू सहन गर्नुपर्छ भने बाबाले त हामीलाई यस ज्ञान मार्गमा अति सहज बनाइदिनु भएको छ। केवल बाबा भन्नुहुन्छ, बच्चे मलाई याद गर, तब तिम्रो विकर्म विनाश हुन्छ। सबैलाई एउटै कुरा सम्झाऊ। बाबा भन्नुहुन्छ, आफ्नो शान्तिधाम र सुखधामलाई याद गर, तिमी वास्तवमा त्यहाँका बासिन्दा हौ। सन्यासीहरूले पनि त्यहाँको लागि नै बाटो बताउँछन्। यदि एउटा निर्वाण धाम गयो भने फेरि अरूलाई कसरी लैजान्छ, उनीहरूलाई कसले लैजान्छ? सम्झ, बुद्ध निर्वाण धाम गए, उनका बुद्ध मार्गीहरू त यहाँ बसेका छन्, उनीहरूलाई पनि फर्काएर लैजानु पर्ने हो। गायन पनि गर्छन्, जो पैगम्बर हुन् उनीहरू सबैका आत्मा यहीँ छन्, अर्थात् कुनै न कुनै शरीरमा छन्, फेरि पनि महिमा गाइरहन्छन्। अच्छा, धर्म स्थापना गरेर गए, फेरि के भयो? मुक्तिमा जानको लागि मनुष्यहरूले कति मेहनत गर्छन्। बाबाले त यो जप तप तीर्थ आदि सिकाउनु भएको थिएन। बाबा भन्नुहुन्छ, म आउँछु नै सबैको गति सद्गति गर्न, सबैलाई लैजान्छु। सत्ययुगमा जीवन मुक्ति हुन्छ, एउटै धर्म हुन्छ, बाँकी सबै आत्माहरूलाई फर्काएर लैजानुहुन्छ। यो पनि तिमीले देख्छौ। बीज लगाइरहन्छन्, बच्चीहरूले पुरुषार्थ गरेर बीज लगाइरहन्छन्। मम्मा बाबा सबै बच्चाहरूले बीज लगाइरहन्छन्। ज्ञानको बीज सबै बच्चाहरूले मम्मा बाबाले पनि लगाइरहनु भएको छ। ठुलो मालीले सिकाउनुहुन्छ बीज कसरी लगाउने। उहाँ हुनुहुन्छ बागवान। तिमीले बीज रोप्छौ, टुसा निस्कन्छ, फेरि मायाको तुफान लाग्छ, अनेक प्रकारका तुफान आउँछन्। यी हुन् मायाका विघ्नहरू। तुफान आयो भने सोध्नुपर्छ, बाबा यसको लागि के गर्नुपर्छ? श्रीमत दिनेवाला बाबा हुनुहुन्छ। तुफान त आउँछ नै। नम्बर 1 हो देह अभिमान। यो जान्दैनन् म आत्मा अविनाशी हुँ, यो शरीर विनाशी हो। हाम्रा 84 जन्म पुरा भए। आत्माले नै पुनर्जन्म लिन्छ। घरिघरि एउटा शरीर छोडेर अर्को लिनु आत्माको नै काम हो। अहिले बाबा भन्नुहुन्छ तिम्रो यो अन्तिम जन्म हो, यस दुनियाँमा अर्को जन्म लिनु छैन, न कसैलाई दिनु छ। सोध्छन् फेरि सृष्टिको वृद्धि कसरी हुन्छ? अरे यस समयमा सृष्टिको वृद्धि चाहिएको छैन, यो त भ्रष्टाचारको वृद्धि हो। दुनियाँ भ्रष्टाचारी बनिरहेको छ भने यस भ्रष्टाचारी दुनियाँमा कुनै सृष्टिको वृद्धि हुन आवश्यक छैन। यो चलन रावणबाट सुरु भएको हो। दुनियाँलाई भ्रष्टाचारी बनाउनेवाला रावण ठहरियो। श्रेष्ठचारी रामले बनाउनुहुन्छ। उस निराकार शिव पिता परमात्मा दिलाराम बाबाले हामी बच्चाहरूलाई यो सारा सृष्टिलाई श्रेष्ठचारी बनाइरहनु भएको छ। यसमा पनि तिमीलाई कति मेहनत गर्नुपर्छ। घरिघरि देह अभिमानमा आउँछन्। यदि देह अभिमानमा नआउने हो भने त आफूलाई आत्मा सम्झिन्थे। सत्ययुगमा पनि आफूलाई आत्मा त सम्झन्छन् नि, जान्दछन् अहिले यो हाम्रो शरीर वृद्ध भएको छ, यसलाई छोडेर नयाँ लिन्छौँ। यहाँ त आत्माको पनि ज्ञान छैन। सतयुगमा कमसेकम परमात्माको ज्ञान नभए पनि आत्माको त ज्ञान छ नि, बाबा भन्नुहुन्छ। तर यहाँ त आत्माको पनि ज्ञान छैन। आफूलाई देह सम्झिएका छन्। यस दुनियाँदेखि जाने दिल उसको हुन्छ जो दुखी छ, त्यहाँ त हुन्छ नै सुख, बाँकी आत्माको ज्ञान त्यहाँ हुन्छ। एउटा शरीर छोडेर अर्को लिन्छन्, त्यो सुखको प्राप्ति हो। यहाँ पनि आत्मा त भन्छन्, फेरि कसैले आत्मा सो परमात्मा भनिदिन्छन्। आत्मा त भन्ने गर्छन्, तर बाबा भन्नुहुन्छ आत्माको बारेमा बताऊ भन्दाखेरि भन्ने गर्छन् आत्मा सो परमात्मा। आत्मा छ, यो ज्ञान त छ नि, तर यो थाहा छैन हामी यस पाठबाट फर्केर जान सक्दैनौँ। एउटा शरीर छोडेर फेरि अर्को शरीर अवश्य लिनु छ। पुनर्जन्म त सबैले मान्छन्। आफ्नै कर्मबाट त सबै पछुताउँछन् नि। मायाको राज्यमा कर्म विकर्म नै बन्छ, त्यसैले विकर्मको फल भोगिरहन्छन्। त्यहाँ यस्तो कर्म हुँदैन जसबाट पछुताउनु पर्छ। तिमीले जान्दछौ अब फर्केर जानु छ, विनाश हुनु नै छ। बमहरूको परीक्षण पनि लिइरहेका छन्। रिसमा आएर बमबाट आक्रमण गरिदिन्छन्। यी बमहरू शक्तिशाली छन्। गायन पनि छ युरोपवासी यादव एक आपसमा लडाइँ गर्छन्, युद्ध गर्छन्। बाबा भन्नुहुन्छ एक आपसको अनेक विनाशको पछि लागिरहेको हुन्छ। हुन त हामीले सबै धर्मावलम्बीहरूलाई युरोपवासी नै भन्ने छौँ। भारतवर्ष छ एकातर्फ, बाँकी उनीहरू सबैलाई मिसाइदिएको छ। आफ्नो खण्डको लागि उनीहरूलाई प्रेम त धेरै छ, तर भावी नै यस्तो छ भने के गर्छन्? बाबाले सारा ताकत तिमीलाई दिइरहनु भएको छ। योग बलले तिमीले राज्य लिन्छौ। तिमीलाई कुनै पनि मेहनत गराउनुहुन्न। बाबा केवल भन्नुहुन्छ मलाई याद गर, देह अभिमान छोड। दुनियाँमा आफ्नो राज्य प्राप्तिको लागि कति मेहनत गरिरहेका छन्, कति लडाइँ गरिरहेका छन्, मरिरहेका छन्, मारिरहेका छन्। तर बाबाले एकातर्फ हामी बच्चाहरूलाई कति आनन्दले राख्नु भएको छ र भन्नुहुन्छ, बच्चे केवल मलाई याद गर, देहाभिमानलाई छोड, तब तिमीले स्वतः नै योग बलद्वारा तिमीले आफ्नो राज्य प्राप्त गर्छौ। भन्छन् मैले रामलाई याद गर्छु, श्री कृष्णलाई याद गर्छु। त्यसो भए उनीहरूले आफूलाई आत्मा कहाँ सम्झन्छन्? आत्मा सम्झेका भए त आत्माको पितालाई किन याद गर्दैनन्? बाबा भन्नुहुन्छ, म परमपिता परमात्मालाई याद गर, तिमीले जीव आत्मालाई किन याद गर्छौ? तिमी देही अभिमानी बन्नु छ। आफूलाई आत्मा सम्झेर आत्माको पिता परमात्मालाई याद गर्नु, असलमा यसलाई भनिन्छ सच्चा सच्चा देही अभिमानी बन्नु। बाँकी रामलाई, श्री कृष्णलाई, अनेक देवात्माहरूलाई पनि याद गर्नु छैन। बाबा भन्नुहुन्छ म आत्मा हुँ, बाबालाई याद गर्छु। बाबाले आदेश दिनुभएको छ, याद गर्नाले विकर्म विनाश हुन्छ र वर्षा पनि बुद्धिमा याद आउँछ। बाबा र जायदाद अर्थात् मुक्ति र जीवन मुक्ति, यसको लागि नै धक्का खाइरहन्छन्, यज्ञ तप जप आदि गरिरहन्छन्, पोपसँग पनि आशीर्वाद लिन जान्छन्। यहाँ बाबाले केवल यति भन्नुहुन्छ, देह अभिमान छोड, आफूलाई आत्मा निश्चय गर। यो नाटक पुरा भएको छ, हाम्रो 84 जन्म पुरा भएको छ, अब जानु छ, अब फर्केर घर जानु छ, किनकि नाटक पुरा भएको छ। कति सहज बनाएर सम्झाउनुहुन्छ, गृहस्थ व्यवहारमा रहँदा बुद्धिमा यो याद राख। जसरी नाटक पुरा हुन लाग्यो भने सम्झन्छन् बाँकी 15 मिनेट छ, अब यो दृश्य पुरा हुन्छ। कलाकारहरूले सम्झन्छन् हामीले यो कपडा फुकालेर घर जानेछौँ, अब सबैले फर्केर जानु छ। आफूसँग यस्ता यस्ता कुरा गर्नुपर्छ। कति समय हामीले सुख दुःखको पाठ खेल्यौँ यो बुझेका छौँ। अहिले बाबा भन्नुहुन्छ मलाई याद गर, दुनियाँमा के के भइरहेको छ यो सबैलाई भुलिदेऊ, यो सबै खत्तम हुनेछ, अब फर्केर जानु छ। दुनियाँको हाल खबर विस्तार त धेरै छ, तर यसमा आफ्नो बुद्धिको समयको वेस्ट नगर। बाबा भन्छ व्यर्थमा आफ्नो खर्च नगर। हरेक कुराहरू सेकेन्ड बाई सेकेन्ड सबै कुरा वेस्ट भइरहेको छ, तर बच्चाहरूले अवश्य पनि आफ्नो हर सङ्कल्प, श्वास, समयलाई सफल गर्नु छ एक बाबाको याद र सेवाको लागि। त्यसैले बाबा हामीलाई यो सतर्कता दिलाउनुहुन्छ, बच्चे अब घर फर्केर जानु छ, खुबसँग पुरुषार्थ गर। उनीहरूले सम्झन्छन् कि कलियुग अझै 40,000 वर्ष चल्नेछ, यसलाई घोर अन्धकार भनिन्छ। बाबाको नै परिचय हुँदैन। ज्ञान भनेको बाबाको परिचय, अज्ञान भनेको बाबाको परिचय नहुनु। त्यसो भए घोर अन्धकारमा छन्। अहिले तिमी पुरा उज्यालोमा छौ नम्बरवार पुरुषार्थ अनुसार। अब रात पुरा हुनेवाला छ, हामी फर्किएर जानेछौँ। आज ब्रह्माको रात, भोलि ब्रह्माको दिन हुन्छ। परिवर्तन हुनमा समय त लाग्छ नि। तिमीलाई थाहा छ अहिले हामी मृत्यु लोकमा छौँ, भोलि अमर लोकमा हुनेछौँ। पहिला त फर्केर जानुपर्छ। यसरी यो 84 जन्मको चक्र घुम्छ, यो घुम्न बन्द हुँदैन। बाबा भन्नुहुन्छ तिमी कति पटक मसँग मिल्यो होला? बच्चाहरूले भन्छन् अनेक पटक मिलेका छौँ। तिम्रो 84 जन्मको चक्र पुरा भयो भने सबैको हुन्छ। यसलाई भनिन्छ ज्ञान। ज्ञान दिनेवाला हुनुहुन्छ नै ज्ञान सागर परमपिता परमात्मा पतित पावन। तिमीले सोध्न सक्छौ पतित पावन कसलाई भनिन्छ? भगवान त निराकारलाई भनिन्छ, फेरि रघुपति राघव राजा राम किन भन्छौ? आत्माहरूको पिता त उहाँ निराकार नै हुनुहुन्छ। सम्झाउन धेरै युक्ति चाहिन्छ। दिन प्रतिदिन तिम्रो उन्नति हुँदै जान्छ, किनकि तिमीलाई गहन ज्ञान मिलिरहन्छ।
सम्झाउनको लागि छ केवल अल्फको कुरा। अल्फलाई भुलेपछि अर्फन हुन गए अनि दुखी भइरहन्छन्। अल्फ अर्थात् पिता परमात्मालाई भुलेपछि अर्फन अर्थात् अनाथ समान हुन जान्छन्, तब नै दुखी भइरहन्छन्। एकद्वारा एकलाई जान्नाले तिमी 21 जन्म सुखी हुन जान्छौ। यो हो ज्ञान, त्यो हो अज्ञान। जसले भनिदिन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ, अरे उहाँ त पिता हुनुहुन्छ। बाबा भन्नुहुन्छ तिमी भित्र भूत सर्वव्यापी छ। पाँच विकार रूपी भूत भने अवश्य हरेक आत्मामा अहिले सर्वव्यापी छ। पाँच विकार रूपी रावण सर्वव्यापी छ, यो कुरा सम्झाउनुपर्छ। हामी ईश्वरको गोदमा छौँ, यो धेरै ठुलो नशा हुनुपर्छ। फेरि भविष्यमा देवताहरूको गोदमा जानेछौँ, त्यहाँ त सदैव सुख हुन्छ। शिव बाबाले हामीलाई एडप्ट गर्नुभएको हो, हामीले उहाँलाई याद गर्नु छ, आफ्नो पनि र अरूको पनि कल्याण गर्नु छ, अनि रजाई मिल्छ। यो बुझ्नुपर्ने धेरै राम्रो कुरा हो। शिव बाबा हुनुहुन्छ निराकार, हामी आत्मा पनि निराकार छौँ। त्यहाँ हामी अशरीरी नाङ्गै रहन्थ्यौँ। बाबा त सदैव अशरीरी नै हुनुहुन्छ। नाङ्गै अर्थात् कुनै पनि शरीरको अङ्ग थिएन, शरीर नै थिएन, यसलाई भनिन्छ। बाबा भन्नुहुन्छ सदैव अशरीरी नै हुनुहुन्छ बाबा त। बाबाले कहिल्यै शरीर रूपी कपडा लगाएर पुनर्जन्म लिनुहुन्न। बाबा एकै पटक अवतरण हुनुहुन्छ। यस कल्पको मात्र एक पटक नै, एकपल्ट नै अवतरित बाबा हुनुहुन्छ यो सङ्गम युगमा। पहिला सुरुमा ब्राह्मण रच्नुहुन्छ, त्यसैले उनीहरूलाई आफ्नो बनाएर नाम राख्नु पर्यो नि। ब्रह्मा नभए ब्राह्मण कहाँबाट आउँछन्? त्यसैले यिनी उनै हुन् जसले पुरा 84 जन्म लिएका छन्। उनी गोरो जो फेरि कालो बनेका छन्। सुन्दरबाट श्याम, श्यामबाट सुन्दर बन्छन्। भारतवर्षलाई पनि हामीले श्याम सुन्दर नाम राख्न सक्छौँ। भारतवर्षलाई नै श्याम, भारतवर्षलाई नै गोल्डन एज सुन्दर भनिन्छ। भारतवर्ष नै काम चितामा बसेर कालो बन्छ। भारतवर्ष नै ज्ञान चितामा बसेर गोरो बन्छ। यसको लागि नै मेहनत गर्नुपर्छ। हिन्दूहरू नै फेरि अरू अरू धर्महरूमा कन्भर्ट भएका छन्। युरोपियन र इन्डियनमा फरक देखिँदैन। यहाँ त्यहाँ गएर विवाह गरे भने फेरि क्रिस्चियन कहलाउन थाल्छन्। उनीहरूका बच्चा आदि पनि त्यस्तै अनुहारका हुन्छन्। अफ्रिकामा पनि विवाह गर्छन्। अहिले बाबाले चक्रलाई जान्ने विशाल बुद्धि दिनुहुन्छ। यो पनि लेखिएको छ, विनाशकाले विपरीत बुद्धि। यादवहरू र कौरवहरूले प्रीत राखेनन्। जसले प्रीत राखे उनीहरूको विजय भयो। विपरीत बुद्धि भनिन्छ दुश्मनलाई। बाबा भन्नुहुन्छ यस समयमा सबै एकअर्काका दुश्मन छन्। बाबालाई नै सर्वव्यापी भनेर गाली गर्छन् कि त फेरि भनिदिन्छन् उहाँ जन्म मरण रहित हुनुहुन्छ, उहाँको कुनै नाम रूप नै छैन। ओ गडफादर पनि भन्छन्। आत्मा र परमात्माको साक्षात्कार पनि हुन्छ। आत्मा र परमात्मामा फरक हुँदैन, तर नम्बरवार थोरै धेरै ताकत त हुन्छ नै। मनुष्य त मनुष्य नै हुन्, उनीहरूमा पनि पद हुन्छ, बुद्धिको भिन्नता हुन्छ। ज्ञान सागरले तिमीलाई ज्ञान दिनुभएको छ, त्यसैले उहाँलाई याद गर्छौ। तिम्रो यो अवस्था अन्त्यमा बन्छ।
अमृत बेला स्मरण गरी गरी सुख पाऊ, निन्द्रा आउनु हुँदैन, आफ्नो हठमा बस्नुपर्छ। आफ्नो अवस्थालाई पक्का बनाएर बस्नु छ बाबाको यादमा। यसमा मेहनत छ। वैद्यहरूले पनि दबाई दिन्छन् अमृत बेलाको लागि, यो पनि दबाई हो। रचयिता बाबाले ब्रह्माद्वारा ब्राह्मण रचेर पढाउनुहुन्छ, यो कुरा सबैलाई सम्झाउनु छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, हामीले ईश्वरको गोद लिएका छौँ, फेरि देवताको गोदमा जानेछौँ। यही रुहानी नशामा रहनु छ, आफ्नो र अरूको कल्याण गर्नु छ। धारणा 1मा बाबा हामीलाई भन्नुहुन्छ कि हामीले ईश्वरको गोद अहिले पाएको छौँ भने फेरि भविष्यमा देवताको गोदमा जानेछौँ। यही रुहानी खुसीको नशामा रहनु छ। बाबा भन्नुहुन्छ आफ्नो र अरूको यसरी सदैव कल्याण गरिरहनु छ। धारणा 2मा अमृत बेला उठेर ज्ञान सागरको ज्ञानको मनन गर्नु छ। एकको अव्यभिचारी यादमा रहनु छ। देहाभिमान छोडेर स्वयंलाई आत्मा निश्चय गर्नु छ। धारणा 2मा बाबा हामीलाई भन्नुहुन्छ कि अमृत बेला उठेर ज्ञान सागर बाबाको ज्ञानको मनन गर्नुहोस्। एकको अव्यभिचारी यादमा रहनुहोस्, मात्र एक बाबाको याद रहोस्। बाबा भन्नुहुन्छ यसरी देह अभिमान छोडेर स्वयंलाई आत्मा निश्चय गर्नु छ। वरदान बाबा हामीलाई आज दिनुहुन्छ, अमृत बेलादेखि रात्रिसम्म हर कर्म यादद्वारा विधिपूर्वक गर्ने सिद्धि स्वरूप भव। अमृत बेलादेखि रात्रिसम्म हर कर्म यादद्वारा विधिपूर्वक गर्ने सिद्धि स्वरूप भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, अमृत बेलादेखि रात्रिसम्म कुनै पनि कर्म गर्दा यादको विधिले गर्यो भने हर कर्ममा सिद्धि मिल्छ। सबैभन्दा ठुलो सिद्धि हो प्रत्यक्ष फलको रूपमा अतीन्द्रिय सुखको अनुभूति हुनु। यसबाट सदा सुखको लहरमा लहराइरहनेछौ। यो प्रत्यक्ष फल मिल्छ र फेरि भविष्य फल पनि मिल्छ। अहिलेको प्रत्यक्ष फल भविष्य अनेक जन्मको फलभन्दा श्रेष्ठ हुन्छ। अहिले नै कर्म गर्यो, अहिले नै फल प्राप्ति गर्यो, यसलाई भनिन्छ प्रत्यक्ष फल। बाबा भन्नुहुन्छ हामीलाई वरदानमा कि अमृत बेलादेखि रात्रिसम्म कुनै पनि कर्म गर्दा यादमा रहेर विधिपूर्वक यदि हामी गर्छौँ भने हर कर्ममा सिद्धि प्राप्त हुन्छ। तब नै हामीले अहिलेको समयमा नै प्रत्यक्ष फल पनि प्राप्त गर्छौँ भने भविष्यमा त फल मिल्नु नै छ। बाबा भन्नुहुन्छ अहिलेको प्रत्यक्ष फल भविष्यको अनेक जन्मको फलभन्दा पनि अति श्रेष्ठ हुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ स्वयंलाई निमित्त सम्झेर हर कर्म गर्यो भने न्यारा प्यारा रहनेछौ, मैपन आउन सक्दैन। स्वयंलाई निमित्त सम्झेर हर कर्म गर्यो भने न्यारा प्यारा रहनेछौ, मैपन आउन सक्दैन। त्यसैले सदैव आफूलाई बाबाको सेवाको लागि निमित्त आत्मा सम्झेर हर कर्म गर्नु छ, तब पनि हामी मैपनबाट टाढा रहन सक्छौँ। ओम शान्ति।